कथा हो रावण्यपुर गाउँको, एउटा सानो हराभरा तर गरिबीले गाँजेको गाउँ, जहाँ दिनभरिको पसिनाले मात्रै जिन्दगी गुजार्न सकिन्छ। यहाँको माटोमा उब्जनीको मिठास त छ, तर त्यति नै मिठो छैन यहाँको जनजीवन। मान्छेहरू बिहानदेखि साँझसम्म खेतमै पसिना बगाउँछन्, तर पेटभरि खाना नपाउँदा विदेश जाने सपना बुन्न बाध्य हुन्छन्। यही सपना, यही परिश्रम र यहाँका मान्छेको वेदनाको कथा हो यो रावण्यपुरबाट मुगलानसम्मको यात्रा।
नेपालमा बसेर धेरै दुःख हुन लाग्यो। मैले त विदेश जाने सोच बनाएको छु, क्या गरौँ आमै?
कति विदेश विदेश भन्छै त विदेश जाने कुरा गरे मलाई पटक्कै मन पर्दैन, थाहा पायो छैन र?
साँझ विदेश है, बिहान विदेश है, कति विदेश विदेश भन्छौ तिमी।
तिमीहरू यहाँ जेसुकै भन, म विदेश जाने हो। सँगैका साथीहरूले विदेश गएर कत्रो प्रगति गरे ल्या।
कैल कैल गया मान्छे फर्किया छैनन्। तिमी विदेश जाने कुरा नगर हुन्थ्यौ।
ठिक कुरा गरी बुहारी, बरु ढिँडो आटै खाउँला, नेपालमै काम गर्ने हो, यहीँ बस्ने हो, विदेश जाने कुरा नगर।
या म विदेश जाने हो आमै।
हेर बड्डौ, तिमी विदेश जाने कुरा गर्छौ, म के गरी दिन काटुला क्या हो?
अघि पछि पनि यस्तै कुरा गरे हो क्या बड्डी हौ तिमी त। हेर आमै, तिमी ज्यासुनी भने पनि राम्रै खाले बुहारी पाएछौ। तिमीहरू एकछिन यहाँ बस्दै गर, वीरेन दाई अस्ति भर्खर विदेशबाट आछन् गरे, म यसो कुरो बुझेर आउँछु।
त ज्यासुनी गर, राम्रोसित सोच विचार गरी नगर बा।
दाइ नमस्ते।
नमस्ते।
ठुलो दाइ नमस्ते।
नमस्ते। बस्नु बाबु।
वीरेन दाइ, वीरेन दाइ।
भन राम बाबु।
एउटा गोप्य कुरा गर्नु थियो।
दाजुभाइमा बसेको बेला पनि कहाँ गोप्य कुरा गर्छस् हौ रामे?
अस्ति भर्खर विदेशबाट आउनु भएको रहेछ दाइ, यसो म पनि विदेश जाने तयारीमा छु, यसो केही कुरा बुझौँ कि भनेर।
ओहो रामे, त पनि विदेश जान लागिस्?
हेर भाइ, तँलाई विदेश नजाने सल्लाह दिन्छु म। विदेश जान जति सजिलो छ नि त्यति सजिलो छैन।
मैले त सुनेको छु हजुरले विदेश गएर धेरै पैसा कमाउनु भयो त दाइ।
पैसा त कमाएँ भाइ, त्यो पैसा पछाडिको दुःख धेरै छ।
जति दुःख भए पनि म विदेश जानै पर्छ।
जा त जा भाइ, हेर मैले जस्तो दुःख त्यसले नपाउनु, तँलाई नपरोस् नहोस् होइन। राम्रो म्यान पावर पक्रिस्, समातेस् खोजेस्, राम्रो मान्छे भेट गरेस्, राम्रोसँग गएस्।
दाइ नमस्ते।
नमस्ते, बस भाइ, धेरै दिनपछि देख्यौ, के कामले आयौ?
मैले सुनेको छु हजुरले धेरै युवाहरूलाई विदेश पठाउनुहुन्छ अरे, म पनि विदेश जाने तयारीमा छु।
ए हो, ठिक छ भाइ, तिमीलाई राम्रो कम्पनीमा पठाइदिन्छु, पैसा पनि कम लाग्छ, कम्पनी पनि राम्रो छ भाइ, स्यालेरी पनि राम्रै आउँछ, केही चिन्ता नगर, म तिमीलाई जति सक्यो उति छिटो पठाइदिन्छु।
यताबाट राम्रो बनेर पठाउँछन् अरे, उतातिर लास्टै दुःख हुन्छ अरे, के हो दाइ?
म अरू जस्तो चोर दलाल हो भाइ? तिमी त आफ्नै भाइ जस्तो हो नि, तिमीलाई म कतै गाह्रो ठाउँमा पठाउँछु? चिन्ता नगर, राम्रो कम्पनी छ, म तिमीलाई राम्रो कम्पनीमा पठाउँछु। के हो, मलाई पनि अरू जस्तो चोर दलाल सम्झ्यौ कि के हो? तिमी त मेरै भाइ हौ नि।
तपाईँलाई कहाँ यस्तो भन्न खोज्या हो त? धेरै जस्तो दलालहरूले ठग्ने गर्छन्। म तपाईँ मार्फत नै जाने हो विदेश। विदेश जान के कति पैसा लाग्छ दाइ? के कस्तो गर्दा ठिक होला दाइ?
अरू भए 4-5 लाख लाग्थ्यो भाइ, तिमी आफ्नै भाइ जस्तो मात्र 2 लाख देऊ न त।
तपाईँ मेरो भिसा लगाइदिनु पर्यो। अहिले मसँग पैसा छैन, म यसो पैसाको जुगाड गरेर आउँछु।
ल चिन्ता नगर भाइ, तिमी पैसाको खोजीमा जाऊ, ठिक छ, भिजाको काम म हेर्छु।
नमस्ते बजै।
नमस्ते।
नमस्ते बजै। नमस्ते दाइ।
नमस्ते रामे, के कामले आइस् त?
एउटा सानो काम थियो।
बस्न त घाटमा।
नै, यहीँ ठिक छ।
के काम आइपर्यो त यति बिहानै बिहानै?
मैले विदेशको भिसा लगाइसकेको छु र दलालले 2 लाख जति भनेको छ, त्यही ऋण काट्न आएको म।
ल, तँलाई हेर म 2 लाख रुपियाँ दिने भएँ, तर त विदेश गएपछि मलाई ब्याजसहित दिनुपर्छ नि फेरि।
मलाई थाहा छ, म विदेश गएपछि तपाईँको ब्याजसहित म पैसा फिर्ता गर्नेछु।
ठिक छ, साँझ तेरो घरको लाल पूर्जा लिएर आएस्, 2 लाख रुपियाँ म तेरो खातामा हालिदिने भएँ।
आमै, विदेश जाने सबै तयारी भइगयो, अब विदेश जाने त होला?
जाने त होला। अब बुहारी, टिका र माला ल्याइकन आ त बाहिर। राम्रोसित गए, कुलदेवताले रक्षा गरून्। अनि रे आफ्नो ज्यानको ख्याल राख्नु, बुढेसकालमा मेरो सहारा बन्ने बेला विदेश जान लाउँछ है। राम्रोसित गए बा, आफ्नो ख्याल राखे।
यो 2-4 वर्षको लागि मात्रै हो सानो, हाम्रो भविष्यको लागि। तिमीहरूलाई छोडेर जाने मेरो चाहना कहाँ हो त?
राम्रोसँग जाऊ है राम, माया नमारे।
आफ्नो ख्याल गरेस् है बा, बिरामी नपरेस् नि।
आमै, तिमी पनि बेला बेलामा बिमारी भइरहन्छौ, आफ्नो स्वास्थ्यको ख्याल राख्या।
ल बाबु, जान लागिस्।
ल ल, शुभ यात्रा है भाइ, ल।
रामसँग कुरा नभए पनि धेरै दिन भए। राम के गर्दै होलान्, कहाँ होलान्?
ओहो सीता, किन टोलाएर बसिरहेछौ? के भयो? कस्तो चलिरहेछ जीवन?
कस्तो हुनु दाइ, बस्नुहोस् न एकछिन।
हेर सीता, तिमीलाई एक्लो बनाउनुमा रामको दोष छ। यस्तो बेला तिमीलाई मायाको खाँचो छ।
क्या न त दाइ, विदेश नगई नहुने रहेछ, सबैभन्दा ठुलो धनै रहेछ।
त्यो त हो, भन्दा अलि बढी भने जस्तो लाग्ला। नरिसा, एउटा कुरा भनौँ कि भनेको नानी।
लौ के अप्ठ्यारो दाजु, भन्नु न भन्नु।
मिल्छ भने तिमीलाई एक्लो महसुस हुन नदिन मैले सहयोग गर्थेँ नि नानी।
छ्या, कस्तो कुरा गर्नुभएको दाइ, बरु अरू भन्नु, के कामले आउनुभयो?
अरू त के हुनु नानी, जब यही एउटा कुरा त सफल भएन, अरू त झन् के होला र। बेलैमा सोच है, यस्तो मौका बारम्बार आउँदैन। हाँसो पनि आयो, के म यसलाई ग्रिन सिग्नल सम्झौँ त?
छ्या, नबोल्नु के दाइ।
फेसबुक आइडी चलाउँछौ भने के छ तिम्रो नाम?
फेसबुक त बुढाले चलाउँछन्, वाट्सएपमा जोडिम्ला।
देख देख यिनीहरूका चटक।
उदय सेलो सेलो उहाँ बुढाले उहाँ खाडीमा बेल्चा लाउँछ त अर्का कोहीसित मस्के। ब्युटी पार्लरमा जा, परेला मिला, दुनियाँसित मस्के। उदय सेलो सेलो पक रामेलाई नभनी छोड्दिन। उदय सेलो सेलो न रामे, तैँले उहाँ खाडीमा कमाया पैसा त तेरो जोइले यहाँ खोलैभरि बनाए। त्यो रवि भन्नेसित रात दिन भिडियो कलमा कुरा गर्छ वाट्सएपका, अनि तेरा पैसा त अब रन्दे दुःख नगर खाडीमा, तेरा पैसा त खोलैभरि बग्ने भया। अनि क्या हो क्या तेरो जोइ त गर्न आउँछ अस्याल, गाउँकाले पनि नराम्रो हेर्छन्, यस्तै छ। हेर राम्या, फर्किजा अब घर पाए।
हो, सीतासित कुरा गर्नु पर्यो, कुरो के रहेछ बुझ्नु पर्यो। मेरो सङ्घर्षमा तिम्रो त्याग बुझ्दैछु सीता। मेरो अब मर्नु बाहेक अरू केही विकल्प पनि रहेन।
हेर बुहारी, गाउँभरि कस्तो कस्तो हल्ला गर्छन्, त त पल्ला घर रविसित कुरा गर्छ गरे, क्या हो खास कुरो?
म कसैसित कुरा गर्दिनँ।
गर्या भए पनि अबबाट नगरे, पोइको सङ्घर्ष बुझे। हेर बुहारी, ठाउँमा नु उहाँ विदेशमा कत्रो दुःख गरे आउँछ तेरा लागि। म त क्या हो र, 2-4 दिनकी पाहुनी त हुँ, भोलि होला पर्सि होला, त्यापछि त म मर जाउँला। तिमीहरूले गरी खाने हो, जोइ पोइले गर्ने हो। अनि अब जोइले सङ्घर्षमा साथ दिनु पर्यो पोइलाई, पोइले हुनु त्यत्रो दुःख गरे आउँछ।
हुन त हो आमा, म त केही बुझ्न सकेको छैन।
अझसम्म केही बिग्रिएको छैन। हेर बुहारी, जे नहुने त्यो भइगयो, हामी परिवार तेरा साथैमा छौँ। अब तिमीहरू मिलिकन भविष्य राम्रो गराउने हो। आफ्नो दुई दिनका खुसीका लागि आफ्नो परिवारको गाउँ समाजमा कस्तो इज्जत होला त्यो ख्याल गर है बुहारी बेलैमा। नरो, रोइकन हुँदैन, म रामलाई सम्झाउँछु, कुरा गराउँछु रामसित, नरो हुँदैन। हेलो।
हेलो आमा।
बाबु सन्चै छस्?
अब म मर्छु अब।
किन यस्तो मर्ने बाँच्ने कुरा गर्छै बाबु? दुई दिनको जिन्दगी हो, अर्का कुरा सुनिकिन अनि किन यस्तो जिन्दगीमा मर्ने बाँच्ने कुरा गर्छै त? केही बिग्रिएको छैन, सीताले आफ्नो यहाँ राम्रै गरेछ, अर्का कुरा सुनिकन तैँले किन सीतासँग सम्बन्ध यस्तो बिगार्ने कुरा गर्छै, आफ्नो जिन्दगी बिगार्ने कुरा गर्छै? यस्तो कुरा नसोच हेर बाबु, राम्रोसँग आफ्नो भविष्य बनाउने हो। यिनी गाउँलेले त क्या बुन्नन् क्या बुन्नन्, गाउँले कुरा सुनिकन मर्ने बाँच्ने कुरा गर्ने हो? जिन्दगी धेरै लामो छ, मान्छे बाँच्न लागि के के गर्छन्, अनि राम्रोसँग जिन्दगी बिताउने हो हामी त। ल सीतालाई एकचोटि फोन गर त, मैले सम्झाइसकेको छु त्यसलाई।
अब हामी मिल्नुपर्छ सीता।
मलाई माफ गरिदेऊ राम, मैले तिम्रो सङ्घर्ष बुझ्न सकिनँ।
मैले पनि तिमीलाई त्यहाँ छोडेर यहाँ नआउनु पर्थ्यो। म पनि छिट्टै नेपाल फर्किँदैछु।
परदेश जानु सामान्य कुरा होइन। घरबाट बिछोडिनुको पीडा हामी सबैले महसुस गर्नुपर्छ। हामीले कामको नाममा मात्र होइन, जिम्मेवारीको नाममा पनि राम बन्ने प्रयास गर्नुपर्छ। परदेशमा रहेका हातहरू कडा परिश्रम गरिरहेका हुन्छन्। यता घरमा भएका मनहरूले पनि विश्वास र माया दिएर साथ दिन जरुरी छ। परदेशिएका रामका सीताहरूलाई कुदृष्टि लगाउन खोज्ने रवि जस्ता पात्रहरूले नि सोच्नुपर्ने हुन्छ। घर परिवारको साग शान्ति र सन्तोष नै हाम्रो साँचो सम्पत्ति हो। क्षणिक आनन्दको नाममा आफ्नो घर परिवारको इज्जत दाउमा लगाउनु हुँदैन। नारीको चरित्र सेतो कागज जस्तो हुन्छ। एकपटक कालो दाग लाग्यो भने मेटिन गाह्रो हुन्छ। र हाम्रो परिवार हाम्रो आधार हो। हामी मिलेर मात्रै उज्जवल भविष्यको बाटो बनाउन सक्छौँ।